डिआरएस गेमिङको नयाँ रोस्टरबारे अहिले कम्युनिटीमा ठूलो चर्चा चलिरहेको छ, जहाँ एसियन गेमको लागि जियो र जडी दुवैजना पार्टिसिपेट छन्। त्यसपछि भनेको डिआरएस गेमिङको नयाँ प्लेयर पनि यही दुई मध्ये एकजना हुन सक्ने स्ट्रङ रुमर्स फैलिएको छ। यही बीचमा एसियन गेम स्क्रिमको समयमा बिग म्याक नामको आइडी देखिएपछि सो आइडी जियो वा जडी मध्ये कसले युज गरिरहेको हो भन्ने विषयले थप शङ्का र क्युरियोसिटी बढाएको छ। आधिकारिक रूपमा डिआरएस गेमिङले केही कन्फर्म नगरे पनि पहिले नै बाहिर आएका हिन्ट र लिकका कारण धेरै अडियन्सहरूले जडी वा जियो मध्ये एकजना डिआरएस गेमिङबाट म्याक्स बेल र 141को टुर्नामेन्ट खेलिरहेको हुन सक्ने अनुमान गरिरहेका छन्। अहिलेको अवस्थामा यी सबै सङ्केतहरूले डिआरएस गेमिङको रोस्टर रिभिल अझै रोचक र इन्ट्रेस्टिङ बन्न थालेको छ। अब अर्को टपिकतर्फ लागौँ। एएसएलले आफ्नो इन्स्टाको पोस्टमा समथिङ कुकिङ भन्दै एउटा पोस्ट सेयर गरेपछि कम्युनिटीमा चर्चा सुरु भएको छ। उक्त पोस्टपछि धेरै फ्यानहरूले कमेन्ट्समा डिआरएस गेमिङबाट फेयरवेल पाएका एक्जामपिएलले एएसएलमा जोइन गर्न सक्ने अनुमान गरिरहेका छन्। यद्यपि अहिलेसम्म एएसएल वा कुनै अफिसियल सोर्सबाट स्पष्ट जानकारी आएको छैन, तर यो हिन्टले अडियन्समा क्युरियोसिटी र हाइप दुवै बढाएको छ। अब वास्तविक एनाउन्समेन्ट आएपछि मात्रै यसको सत्यता पुष्टि हुने भएकाले स्पोर्ट्स फ्यानहरूले अफिसियल अपडेटको प्रतीक्षा गरिरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। CR7 हो दाईको अनुसार नेपालमा स्पोर्ट्स अर्गनाइजेसनका लागि नेसा र इसान दुई अलग अलग स्पोर्ट्स अर्गनाइजेसन हुनु नै मुख्य समस्या बनेको भन्दै एकमात्र गभर्नमेन्ट बडी हुनुपर्ने आफ्नो आवाज उठाउनु भएको छ। उनले यसअघि इसानद्वारा आयोजित रोड टु एसियन गेम जस्तो टुर्नामेन्ट र नेसाको तर्फबाट भएको अलग अलग क्वालिफिकेसन प्रोसेसका कारण खेलाडीहरूमा भ्रम सिर्जना भएको र होरो स्पोर्ट्सलाई दुई फरक डिसिजनले असर गरेको उदाहरण दिएका छन्। उनका अनुसार कतिपय अवस्थामा एउटै टुर्नामेन्ट स्ट्रक्चर स्पष्ट नहुँदा खेलाडीहरू मानसिक रूपमा पनि प्रभावित हुने र पर्फर्मेन्समा समेत असर पर्ने अवस्था आएको छ। उनले नेपालमा स्पोर्ट्सको लागि एउटै आधिकारिक गभर्नमेन्ट बडी हुनुपर्ने, जसले सबै निर्णय, क्वालिफिकेसन र सेलेक्सन प्रोसेसलाई एकीकृत रूपमा सञ्चालन गरोस् भन्ने जोड दिएका छन्। साथै उनले सबै टिम र खेलाडीहरूले देशलाई रिप्रेजेन्ट गर्दा सम्मान र फेयरनेस पाउनुपर्ने बताउँदै भविष्यमा यस्ता दोहोरो डिसिजनले खेलाडीहरूलाई गाह्रो नपरोस् भन्ने चाहना व्यक्त गरेका छन्। त्यसै गरी CR7 दाइले यस्तो भन्नुको कारण के हो भने इसानले अर्गनाइज गरेको टुर्नामेन्टमा होरो स्पोर्ट्सले रङ्गशालामा सम्पन्न टुर्नामेन्ट जितेपछि एसियन गेमको स्लट प्राप्त गरेको थियो भन्ने विश्वासमा थियो र सोही आधारमा भिसा प्रोसेसका लागि आवश्यक सम्पूर्ण डकुमेन्ट समेत इसानले मागेर भिसा प्रोसेसको लागि अघि बढाएको थियो। तर पछि नेसाले आएर अर्को एसियन गेम क्वालिफायर टुर्नामेन्ट आयोजना गरेपछि सिचुएसन परिवर्तन भएको र होरो स्पोर्ट्सलाई पहिलाको मान्यता अनुसार एसियन गेम क्वालिफायरको स्लट नदिएको कुरा रहेको छ। सोही कारण होरो स्पोर्ट्सका प्लेयरहरू आफूहरू एसियन गेमका लागि अलरेडी क्वालिफाई भइसकेको भन्ने कन्फिडेन्समा हुँदा अन्तिममा नेसाद्वारा गरिएको नयाँ क्वालिफायरबाटै फाइनल स्लट कन्फर्म गरिएको र यसले होरो स्पोर्ट्सलाई अन्यायपूर्ण रूपमा स्लट गुमाउनु पर्ने सिचुएसन बनेको CR7 होरो दाईको भनाइरहेको छ। अब यो टपिकबारे तपाईँहरूको ओपिनियन के छ त्यो भने मुनि कमेन्ट्समा भन्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। अल्फा सेभेन स्पोर्ट्सबाट फेयरवेलको न्युज आएको छ। अल्फा सेभेन स्पोर्ट्सले आफ्नो स्टार प्लेयर माफियोसोसँगको 5 वर्षको लामो यात्राको अन्त्य भएको आधिकारिक रूपमा घोषणा गर्दै भावुक फेयरवेल दिएको छ। अर्गनाइजेसनले माफियोसोलाई केवल एक प्लेयर नभई अल्फा सेभेनको डिएनएको हिस्सा भएको बताएको छ। आपसी सम्मान र सहमतिमा यो सफल अध्याय समाप्त गरिएको भन्दै अल्फा सेभेन स्पोर्ट्सले उनको योगदान, उपाधिहरू र अविस्मरणीय मोमेन्टलाई सदैव सम्झिरहने जनाएको छ। अब माफियोसोको अर्को गन्तव्य कहाँ हुनेछ भन्ने विषयले पब्जी मोबाइल स्पोर्ट्स सिनमा थप चर्चा र क्युरियोसिटी बढाएको छ। अल्फा सेभेन स्पोर्ट्सबाट फेयरवेल भएपछि माफियोसोले अल्फा सेभेन स्पोर्ट्सको उक्त फेयरवेल पोस्टमा भावुक रेस्पोन्स दिएका छन्। उनले उक्त पोस्टको कमेन्टमा अल्फा सेभेन स्पोर्ट्सलाई रिप्लाई गर्दै भनेका छन् कि तपाईँहरू मेरो परिवार हो, म सबैलाई माया गर्छु र चाँडै नै ब्याटल फिल्डमा फेरि भेटौँला भन्दै आफ्नो भावना व्यक्त गरेका छन्। यस रियाक्सनले माफियोसो र अल्फा सेभेन स्पोर्ट्स बीचको बलियो सम्बन्ध झन स्पष्ट बनाएको छ भने उनका समर्थकहरू अब उनी आगामी दिनमा कुन टिमबाट प्रतिस्पर्धा गर्नेछन् भन्ने कुराको प्रतीक्षामा रहेका छन्। त्यसै गरी आँसु रोक्न नसक्ने भावनात्मक इन्स्टा पोस्ट मार्फत माफियोसोले अल्फा सेभेन स्पोर्ट्सको आफ्नो लामो यात्रालाई विदाई गरेका छन्। उनले करिब 6 वर्षसम्म यो जर्सी लगाउँदै अनगिन्ती यादगार पल, चुनौती, सिकाइ, मित्रता र उपाधिहरूको हिस्सा बन्न पाएको उल्लेख गर्दै यो समय आफ्नो जीवन र करियरका लागि सधैँ सम्झना लायक रहने बताएका छन्। आपसी सहमतिमा अल्फा सेभेन स्पोर्ट्ससँगको यो अध्याय अन्त्य गरिएको भन्दै उनले उच्च सम्मानसहित बिदा लिएको जनाएका छन्। साथै अल्फा सेभेन स्पोर्ट्स आफ्ना टिममेट र विशेष गरी सधैँ साथ दिने फ्यानहरूप्रति उनले धन्यवाद व्यक्त गर्दै यो जर्नीमा बनेका सम्झना, मित्रता र उपलब्धिहरू कहिले मेटिन नसक्ने बताएका छन्। यही टपिक रिलेटेड अल्फा सेभेन स्पोर्ट्सका रेबोले माफियोसोको फेयरवेल पछि आफ्नो भावुक रियाक्सन दिँदै उनलाई संसारको सबै सफलता र शुभकामना व्यक्त गरेका छन्। उनले "म तिमीलाई संसारको सबै सफलता मिलोस् भन्ने शुभकामना दिन्छु भाइ, भगवान्ले तिमीलाई धेरै आशीर्वाद दिनेछन्, म तिमीलाई सधैँ माया दिनेछु" भन्दै माफियोसोप्रति आफ्नो गहिरो सम्मान, माया र भाइचारा देखाएका छन्। यो सन्देशले अल्फा सेभेन स्पोर्ट्सभित्रको स्ट्रङ बोन्ड र माफियोसोको योगदान कति ठुलो थियो भन्ने कुरालाई स्पष्ट देखाएको छ, जसले सम्पूर्ण स्पोर्ट्स कम्युनिटीमा भावनात्मक माहौल सिर्जना गरेको छ। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम 2026को एचओके स्पोर्ट्सको छनौट चरणमा नेपाल समूह बीमा हाल दोस्रो स्थानमा रहेको छ। नेपालले अहिलेसम्म खेलेका तीन खेलमध्ये दुई खेलमा जित र एक खेलमा हार बेहोर्दै 4-2को गेम स्कोर कायम गरेको छ। यस प्रदर्शनसँगै नेपाल आगामी चरणमा प्रवेश गर्ने बलियो सम्भावनाका साथ तालिकाको शीर्ष स्थानका लागि प्रतिस्पर्धा गरिरहेको छ। अब अर्को टपिकतर्फ लागौँ। CR7 दाईले अर्को स्पोर्ट्स टिम बनाउने सङ्केत दिएका छन्। उनका अनुसार उनी पब्जी मोबाइल स्पोर्ट्सको लागि नयाँ ट्यालेन्ट हन्ट प्रोजेक्ट सुरु गर्ने तयारीमा देखिएका छन्। उनले बताए अनुसार राम्रो खेल्ने ट्यालेन्टहरू खोजेर उनीहरूलाई बुट क्याम्प र स्क्रिम सेटअपमा राख्दै ट्रेनिङ दिने, गेम प्ले सुधार गर्ने मात्र नभई कन्टेन्ट क्रिएसनसम्म सिकाउने योजना रहेको छ। यो इनिसिएटिभ मार्फत भविष्यमा एक दमदार स्पोर्ट्स टिम निर्माण गर्ने लक्ष्य रहेको सङ्केत पनि उनले दिएका छन्। साथै उनले इच्छुक खेलाडीहरूलाई अहिले नै ग्राइन्ड जारी राख्न आग्रह गर्दै विस्तृत जानकारी चाँडै दिने बताएका छन्, जसले नेपाली पब्जी कम्युनिटीमा नयाँ अवसर र उत्साह थप्नेछ। एउटा सानो रिक्वेस्ट गरे, हामी 50K सब्सक्राइबको निकै नजिकै छौँ। एक सब्सक्राइब गरेर हामीलाई मोटिभेट गरिदिनु होला। अब अर्को टपिकतर्फ लागौँ। एसियन गेम क्वालिफायर भियतनाममा हुन लागेको टुर्नामेन्टमा कुनै पनि प्राइज पुल नरहेको जानकारी आएको छ। प्राइज पुल नरहे पनि मुख्य लक्ष्य भनेको एसियन गेमको मेन इभेन्टमा स्थान बनाउनु हो। ग्रुप स्टेजबाट टप 6 टिमहरू क्वालिफायर फाइनलमा पुग्नेछन् भने त्यहाँबाट टप 8 टिमहरूले मात्र मेन इभेन्टमा आफ्नो स्थान सुरक्षित गर्नेछन्, जसले गर्दा यो कम्पिटिसन पूर्ण रूपमा क्वालिफिकेसन फोकस र अत्यन्तै कम्पिटेटिभ बन्नेछ। यो गर्मीमा पब्जी जस्तो गेम खेल्नु निकै च्यालेन्जिङ हुन्छ, तर अब चिन्ता लिनु पर्दैन। जुपिटर नेपालले नयाँ जुपिटर डेस्क फ्यान लन्च गरेको छ, जुन विशेष गरी गेमरहरूका लागि डिजाइन गरिएको हो। यसको कम्प्याक्ट डिजाइन, पावरफुल एयरफ्लो र रिचार्जेबल ब्याट्रीले लङ गेमिङ सेसनका लागि एकदमै पर्फेक्ट बनाएको छ। अब यो फ्यान प्रयोग गरेपछि हातमा पसिना आउने समस्या र डिभाइस हिटिङ इस्यु सजिलै कम हुन्छ। यो प्रडक्ट किन्नको लागि जुपिटर नेपाललाई सम्पर्क गर्न सक्नुहुनेछ। अब अर्को टपिकतर्फ लागौँ। हामीले केही दिन अघिदेखि भेनम टिजिबीमा जोइन हुन सक्ने भनेर आएको रुमर्सबारे चर्चा गर्दै आएका थियौँ र अहिले अन्त त्यो कुरा अफिसियली कन्फर्म भएको छ। भेनमले टिजिबीमा आधिकारिक रूपमा जोइन गरेका छन्, जसले टिमको रोस्टरमा नयाँ एनर्जी र स्ट्रेन्थ थप्ने अपेक्षा गरिएको छ। यस कदमसँगै टिजिबीको आगामी टुर्नामेन्ट पर्फर्मेन्स झनै इन्ट्रेस्टिङ हुने देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। पेकाले एभरेस्ट सोडानको ओपन क्वालिफायरमा आफू सहभागी हुँदै गरेको जानकारी आफ्नो स्ट्रिम मार्फत सबैलाई जानकारी दिनुभएको छ, तर उनले अहिले कुन टिमबाट खेलिरहेका छन् भन्ने कुरा स्पष्ट गरेका छैनन्, जसले गर्दा उनी फेरि फोर इलिमेन्ट्सबाटै खेलिरहेका हुन् वा कुनै नयाँ रोस्टर जोइन गरेका हुन्, त्यो कुरा भने सस्पेन्समै देखिन्छ। अब अर्को टपिकतर्फ लागौँ। स्पोर्ट्स नेसनल क्ल्यासको प्लेअफको लागि ग्रुप एबाट टिजिबी, एचएलएक्स, डिआरएस गेमिङ र फोर इलिमेन्ट्स रहेका छन् भने ग्रुप बीबाट होरो स्पोर्ट्स र एएसएल रहेका छन्। त्यस्तै ग्रुप सीबाट टिटुके स्पोर्ट्सले पनि प्लेअफको लागि प्रवेश गरेका छन्। त्यसै गरी स्पोर्ट्स नेसनल क्ल्यास 2026को प्लेअफ डे 1 पछि ओभरअल ऱ्याङ्किङ हेर्दा टिजिबीले उत्कृष्ट प्रदर्शन गर्दै शीर्ष स्थान कब्जा गरेको छ, जहाँ टिजिबी पहिलो स्थानमा रहँदा the four elements दोस्रो र एएसएल तेस्रो स्थानमा रहेका छन्। त्यस्तै फोडियम पाँचौँ स्थानमा रहँदा टिटुके स्पोर्ट्स 9 स्थान र डिआरएस गेमिङ 10औँ स्थानमा रहेका छन् भने होरो स्पोर्ट्स 20औँ स्थानमा रहेका छन्। यसैबीच डे 1को स्ट्यान्ड आउट पर्फर्मेन्स टिजिबीका ल्यासले देखाएका छन्, जसले एमभिपी प्रदर्शन गर्दै आफ्नो टिमलाई स्ट्रङ लिड दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका छन्। समग्रमा हेर्दा प्लेअफको पहिलो दिनमै कम्पिटिसन निकै कडा देखिएको छ र बाँकी दिनहरू अझै रोचक हुने सङ्केत पनि देखिएको छ। अब अर्को टपिकतर्फ लागौँ। PUBG Mobile 141 Ultimate Grand Chapter 4को overall ranking हेर्दा, जसमा बिटिआरले पहिलो स्थान हासिल गर्दै लिडर बोर्डमा दबदबा बनाएको छ। त्यस्तै डिआरएस गेमिङ चौथो स्थानमा रहँदै आफ्नो प्रिसेन्स देखाएको छ भने टिटुके स्पोर्ट्स सातौँ स्थानमा रहेर स्थिर रूपमा अगाडि बढिरहेको छ। एएसएल 10औँ स्थानमा र एचएलएक्स 16 स्थानमा रहँदै कम्पिटिसनमा आफ्नो उपस्थिति जनाइरहेका छन्। अब अर्को टपिकतर्फ लागौँ। पिएमपिसी क्वालिफायरको डे 2 समाप्त भएसँगै अब ग्रान्ड फाइनलमा पुग्ने टिमहरू कन्फर्म भएका छन्, जहाँ दुर्भाग्यवश दुईवटा टिम भने यो स्टेजबाट बाहिरिएका छन्। इन्फ्लुएन्स रेजले उत्कृष्ट पर्फर्मेन्स सहित क्लियर लिड बनाउँदै टपमा आफ्नो डोमिनेन्स देखाएको छ भने त्यसको ठिक पछाडि मेरील्यान्ड र रो स्पोर्ट्सले पनि स्ट्रङ पर्फर्मेन्स दिँदै फाइनललाई अझ एक्साइटिङ बनाउने सङ्केत दिएका छन्। त्यस्तै डेको एमभिपीको रूपमा आइएनएफ फेडरलले लबीमा शानदार नम्बरसहित पुरा गेम कन्ट्रोल गरेको छ भने एमडिएसएनबी र आइएनएफ लोरान्जीले पनि निर्णायक प्रदर्शन गर्दै आफ्नो इम्प्याक्ट देखाएका छन्। अब अर्को टपिकतर्फ लागौँ। रुमर्स अनुसार फ्रान्सका प्लेयर नर्भालो टिम भिसेसबाट छिट्टै बाहिरिन सक्ने सम्भावना देखिएको छ, जसले स्पोर्ट्स कमिटीमा चर्चा बढाएको छ। त्यहीबीच पूर्व भर्सस प्रो प्लेयर भोस्टनलाई उनको रिप्लेसमेन्टको रूपमा टिममा ल्याइने अपेक्षा गरिएको छ। यद्यपि अफिसियल कन्फर्मेसन भने आएको छैन, तर यो पोसिबल रोस्टर चेन्जले टिम भिसेसको फ्युचर लाइनअपबारे फ्यानहरूमा ठुलो क्युरियोसिटी सिर्जना गरिरहेको छ।
ल, आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू।
आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing.